यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। आदरणीय श्रोता नमस्कार। आज जेठको 18 गते तदनुसार जुन 1 तारिक बुधबार।
आजका मुख्य समाचार। सोमालियाका नवनिर्वाचित राष्ट्रपतिलाई चिनिया राष्ट्राध्यक्ष सी जिनपिङद्वारा बधाई। दौत्य सम्बन्ध स्थापना भएको 45औं वार्षिक उत्सवको अवसरमा चीन र बार्बाडोसका विदेश मन्त्रीद्वारा बधाई आदान प्रदान र यो सिजनको सगरमाथा आरोहण सम्पन्न। अब चेतनाथ आचार्य र मेघाबाट विस्तारमा समाचार सुन्नुहोस्।
चीनका राष्ट्राध्यक्ष सी जिनपिङले संघीय गणतन्त्र सोमालियाका नवनिर्वाचित राष्ट्रपति हामुदलाई बधाई सन्देश पठाउनु भएको छ। राष्ट्राध्यक्ष सी जिनपिङले चीन र सोमालिया बीच गहिरो मित्रता रहेको भन्दै दुई पक्षले पारस्परिक केन्द्रित हित तथा रुचिका विषयहरूमा एक आपसलाई दृढ समर्थन दिइरहेको उल्लेख गर्नुभयो। चीन सोमालिया सम्बन्धको विकासमा उच्च ध्यान दिनुका साथै राष्ट्रपति हामुदसँग दुई देशका विभिन्न क्षेत्रका सहयोगलाई बढाएर दुई देश तथा दुई देशका जनतालाई फाइदा पुर्याउने इच्छा लिएको पनि सीले बताउनु भएको छ।
मे 31 तारिकका दिन चीनका राष्ट्राध्यक्ष सी जिनपिङले संयुक्त अरब इमिरेट्सका राष्ट्रपति शेख मोहम्मदसँग टेलिफोन वार्ता गर्नुभएको छ। राष्ट्राध्यक्ष सीका अनुसार चीन र संयुक्त अरब इमिरेट्सको संयुक्त प्रयासमा दुई मुलुक बीचको सम्बन्ध राम्रो दिशातर्फ विकसित भएको छ। दुई मुलुकको समाजका विभिन्न क्षेत्रमा गहन रूपमा सहयोग भएको छ। महामारीको अवधिमा दुई मुलुकले आपसी सहयोग आदान प्रदान गरेर संयुक्त रूपमा महामारीको प्रतिरोध गरेका छन्। प्रत्युत्तरमा संयुक्त अरब इमिरेट्सका राष्ट्रपति शेख मोहम्मदले बेजिङ ओलम्पिक खेलकुद समारोहमा सहभागी हुनुका साथै राष्ट्राध्यक्ष सीसँग भेटवार्ता गर्न पाउँदा ज्यादै खुसी लागेको व्यक्त गर्नुभयो। उहाँले आगामी दिनमा चीनसँगको सहयोग अझै बढ्ने आशा पनि गर्नुभएको छ।
चीनका राष्ट्राध्यक्ष सी जिनपिङले मे 31 तारिक दिउँसो जाम्बियाका राष्ट्रपति हाकाइन्द हिचिलेमासँग टेलिफोन वार्ता गर्नुभएको छ। राष्ट्राध्यक्ष सी जिनपिङले चीन र जाम्बिया परम्परागत मित्रता भएका सर्वतोमुखी साथी भन्दै दुई देशबीचको सहयोगको विशाल निहित शक्ति र उज्यालो भविष्य रहेको बताउनुभयो। चीन जाम्बिया सम्बन्धलाई उच्च महत्व दिँदै जाम्बियासँगै मिलेर चीन जाम्बियालाई सुदृढ पार्ने दुई देशबीचको सम्बन्धलाई अरू उच्च स्तर तथा अरू फराकिलो क्षेत्रमा विकास गर्न चीन इच्छुक रहेको उहाँले उल्लेख गर्नुभयो। प्रत्युत्तरमा जाम्बियाका राष्ट्रपति हिचिलेमाले जाम्बिया एक चीन नीतिमा अडिग रहेको भन्दै चीनद्वारा प्रस्तुत गरिएको बेल्ट एन्ड रोड प्रस्ताव, विश्वको विकास प्रस्ताव तथा विश्वको सुरक्षा प्रस्तावको समर्थन गरेको बताउनुभयो। चिनिया कम्युनिस्ट पार्टीको 20औं महाधिवेशनको सफलताको शुभकामना पनि उहाँले दिनुभएको छ।
मे 30 तारिक चीनको राज्य परिषदका सदस्य एवं परराष्ट्र मन्त्री वाङ यीले बार्बाडोसका विदेश र वैदेशिक व्यापार मन्त्री जेरोम बालकोटसँग टेलिफोन वार्ता गर्दै दौत्य सम्बन्ध स्थापना भएको 45औं वार्षिक उत्सवको अवसरमा बधाई ज्ञापन गर्नुभएको छ। बधाई सन्देशमा परराष्ट्र मन्त्री वाङले बार्बाडोस चीनको क्यारेबियन क्षेत्रको असल साथी र साझेदार भएको तथा दौत्य सम्बन्ध स्थापना भएको 45 वर्ष यता दुई मुलुकका नेतागणको साझा ध्यान र नेतृत्वमा दौत्य सम्बन्धले दिगो विकास हासिल गर्नुका साथै महत्त्वपूर्ण अन्तर्राष्ट्रिय र क्षेत्रीय मामिलामा दुई पक्षले घनिष्ठ सम्पर्क कायम राखेको व्यक्त गर्नुभएको छ। मन्त्री बालकोटले कोरोना महामारीको प्रतिरोधमा चिनिया सरकारले बार्बाडोसलाई दिएको सहयोगप्रति धन्यवाद व्यक्त गर्दै अन्तर्राष्ट्रिय स्तरमा कोरोना महामारीको प्रतिरोध सहयोगमा चीनले गरेको योगदानको उच्च मूल्याङ्कन गर्नुका साथै दौत्य सम्बन्धलाई अझै घनिष्ठ र सबल पार्न चाहेको बताउनुभयो।
गत वर्ष जारी गरिएको एक विज्ञापनमा एरिजोनाको रिपब्लिकन प्राइमरी सिनेट प्रमुख उम्मेद्वार ब्लेक मास्टर्सले अर्ध स्वचालित हतियार बोकेका थिए। यो छोटो ब्यारेल राइफल हो, उनले भने। पृष्ठभूमिमा अशुभ सङ्गीत बजिरहन्छ। यो शिकारका लागि डिजाइन गरिएको होइन, यो मान्छे मार्न डिजाइन गरिएको हो।
युक्रेनलाई करिब 40 अर्ब डलर सहायता उपलब्ध गराउने लगभग सर्वसम्मति देखाएको संयुक्त राज्य अमेरिकाले सर्वैसर्वा सैन्यवादको पासोमा फसेको छ।
अमेरिकामा उच्च गतिका रेलहरू छैनन्, विश्वव्यापी स्वास्थ्य सेवा छैन, कुनै व्यवहारिक कोभिड राहत कार्यक्रम छैन, 8.3% मुद्रास्फीतिबाट बचाउने कुनै राहत छैन, जीर्ण सडक र पुलहरू मर्मत गर्न कुनै पूर्वाधार कार्यक्रमहरू छैनन्, जसलाई औसत 68 वर्ष पुराना 43,586 संरचनात्मक रूपमा कमजोर पुलहरू ठिक गर्न 41 अर्ब 80 करोड डलर आवश्यक छ।
जारी सिजनमा 560 जनाले विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण गरेका छन्। आरोही र शेर्पाहरूको सहयोगी टोली गरेर यो संख्यामा आरोहण भएको पर्यटन विभागले जनाएको कारोबार अनलाइनले लेखेको छ। विभागका शाखा अधिकृत भीष्मराज भट्टराईले भन्नुभयो, यो सिजनका लागि विभागबाट 425ले सगरमाथा आरोहणको अनुमति प्राप्त गरेका थिए। यसमा सहयोगी शेर्पा लगायत थपिँदा 560 पुगेको हो। यो सिजनमा 59 देशका 425 जनाले आरोहण अनुमति लिएका थिए, जसमा अमेरिकी नागरिक सबैभन्दा बढी रहेको विभागले जनाएको छ। दोस्रोमा बेलायती नागरिक, तेस्रोमा भारतीय र चौथोमा नेपालीले अनुमति लिएका छन्। विभागका अनुसार जारी सिजनको आरोहण अनुमति लिने र आरोहण गर्ने क्रम लगभग पूरा भएको छ। अबको एक महिनामा सगरमाथा आरोहणको आधिकारिक तथ्याङ्क प्राप्त हुने विभागले बताएको छ। सगरमाथा आरोहण अनुमति लिन विदेशी नागरिकले प्रति व्यक्ति 11,000 अमेरिकी डलर रोयल्टी तिर्नुपर्ने व्यवस्था छ। नेपालीको हकमा प्रति व्यक्ति 75,000 नेपाली रुपैयाँ रोयल्टी तिरे पुग्छ। सगरमाथा आरोहणका लागि बढीमा 15 जनाको समूह बनाउन पाउने व्यवस्था रहेको विभागले जनाएको छ। जारी सिजनमा सगरमाथा आरोहणबाट 40 करोड रुपैयाँ राजस्व सङ्कलन भएको छ। जारी सिजनमा सगरमाथा आरोहणका क्रममा गएका 3 नागरिकको मृत्यु भएको छ, जसमा 2 नेपाली र 1 विदेशी छन्।
चिनिया सहयोगमा निर्मित नेपालको निजामती कर्मचारी अस्पताललाई रिफर अस्पतालका रूपमा विकास गर्ने तयारी गरिएको छ। अस्पतालले मंगलबार आयोजना गरेको पत्रकार सम्मेलनमा अस्पतालका निर्देशक डाक्टर विधाननिधि पौडेलले अस्पताललाई रिफर अस्पतालका रूपमा विकास गर्न थालिएको जानकारी दिनुभएको नेपाल समाज अनलाइनले लेखेको छ। अस्पतालको सेवा सुविधालाई 7वटै प्रदेशमा विस्तार गरेर निजामती अस्पताललाई रिफर अस्पतालका रूपमा विकास गर्ने तयारी रहेको हो। उहाँका अनुसार प्रदेश तहमा रहेका सङ्घ र प्रदेश सरकार अस्पतालसँग सम्झौता गर्ने र निजामती कर्मचारी अस्पतालले जस्तै विशिष्टीकृत सेवा उपलब्ध गराउनेछ। उहाँले अस्पतालले 7वटै प्रदेश तहमा नै निजामती कर्मचारी र सर्वसाधारणलाई उपचारको व्यवस्था गर्ने र त्यहाँ उपचार हुन नसकेका बिरामीको उपचार मात्र निजामती अस्पतालमा गर्ने बताउनुभयो। काठमाडौँ आउनु पर्ने गरी हामीले प्रदेश तहमा रहेका अस्पतालमा नै यहाँ हुने सेवा उपलब्ध गराउने तयारी गरेका छौँ। उहाँले भन्नुभयो, समायोजन भएर गएका कर्मचारी पनि प्रदेश तह र स्थानीय तहमा यहाँकै जस्तो उपचार पाएर खुसी हुनेछन्। त्यहाँ उपचार हुन नसकेका बिरामीलाई मात्र निजामती अस्पतालमा उपचार गरिनेछ। प्रदेश तहकै अस्पतालले निजामती कर्मचारी अस्पताल जस्तो सेवा सुविधा उपलब्ध गराउने भएपछि कर्मचारी र सर्वसाधारणलाई काठमाडौँ आउन झन्झट हट्ने उहाँको भनाइ छ। क्यान्सर, मृगौला जस्ता अति विशिष्टकृत सेवा भने निजामती अस्पतालले उपलब्ध गराउनेछ।
नेपाल सरकारले आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य मार्फत दूरसञ्चार सेवा शुल्क 3% कटौती गरेको छ। यसअघि दूरसञ्चार सेवा शुल्क बाबत 13% कर लाग्दै आइरहेको थियो। अहिले त्यो घटाएर 10%मा झारिएको छ। इन्टरनेट सेवा प्रदायक संघ नेपालले मंगलबार एक प्रेस विज्ञप्ति जारी गरी नेपाल सरकारले बजेट भाषण मार्फत कर सहुलियत दूरसञ्चार सेवा शुल्क 3% घटाएकोमा सरकारलाई धन्यवाद ज्ञापन गरेको नेपाल समाज अनलाइनले लेखेको छ।
पोखराको साराङकोटबाट सूर्योदयको दृश्यावलोकन गर्न एक बिहानै पर्यटकको घुइँचो लाग्छ। निजी वा भाडाका सवारी साधनमा पर्यटक साराङकोट पुग्ने गरेकामा अहिले भने विकल्पका रूपमा आएको केबुल कारमा आकर्षण देखिएको छ।
अन्नपूर्ण केबुल कार प्रालीले गत वर्ष फागुन 6बाट सञ्चालनमा ल्याएको केबुल कार चढेर पर्यटक सूर्योदय हेर्न साराङकोट पुग्ने गरेको कान्तिपुर अनलाइनले लेखेको छ। तल्लो स्टेसन फेवाताल किनारको सेदी बगरबाट 9 मिनेटमै माथिल्लो स्टेसन साराङकोट पुगिन्छ। झन्डै 2 अर्ब रुपियाँ लागतमा बनेको केबुल कारको लम्बाइ 2.4 किलोमिटर छ। केबुल कारमा 17 गोन्डोला छन्, एउटामा 8 जना बस्न मिल्छ। केबुल कारको माथिल्लो स्टेसनमा भ्यू टावर, बगैँचा, रेस्टुरेन्ट, कफी सप र पार्किङको व्यवस्था छ। तल्लो स्टेसनमा समेत रेस्टुरेन्ट र पार्किङ छ। मनोकामना, चन्द्रगिरी, कालिङचोक पछिको यो नेपालको चौथो केबुल कार हो। नेपालीले 700, सार्क राष्ट्रका पर्यटकले 800 र तेस्रो मुलुकका नागरिकले $9 तिरेर केबुल कार चढ्न सक्छन्। ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई 50% छुटको सुविधा छ।
विश्व दृष्टिकोण। विश्व दृष्टिकोण।
अन्तर्राष्ट्रिय परिस्थिति जसरी परिवर्तन भए तापनि चीन सधैँ नै प्रशान्त टापु देशहरूको असल मित्र हुनुका साथै एउटै टुङ्गामा रहेका राम्रा दाजुभाइ र सँगै मिलेर अघि बढ्दै जाने राम्रा साझेदार रहिरहने हो। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले मे 30 तारिक दोस्रो चीन प्रशान्त टापु देशहरूको मन्त्री स्तरीय सम्मेलनलाई लिखित सम्बोधन गर्दै उक्त कुरा बताउनुभएको हो। उहाँले चीन र प्रशान्त टापु देशहरू बीचको सहयोगमा टरकारो उपलब्धि प्राप्त गरेको भन्दै त्यो दक्षिण दक्षिण सहकार्य र आपसी हितयुक्त तथा साझा जित हुने उदाहरण बनेको भन्दै प्रशंसा गर्नुभएको छ। हाल चीनका परराष्ट्र मन्त्री वाङ यी दौत्य सम्बन्ध कायम भएका प्रशान्त महासागरीय टापु देशहरूको भ्रमणमा रहनु भएको छ। उहाँको यस भ्रमणले अमेरिका र अस्ट्रेलिया लगायतका केही पश्चिमा मुलुकको संवेदनशीलतालाई छोएको छ। तिनीहरूले बेजिङले दक्षिण प्रशान्त क्षेत्रमा सुरक्षा सहकार्यको परिधि विस्तार गरेको कुराप्रति चिन्ता व्यक्त गरेका छन्। त्यसबाट के प्रमाणित हुन्छ भने अमेरिका र अस्ट्रेलिया लगायतका पश्चिमा मुलुकले लामो समय यता प्रशान्त टापु देशहरूलाई आफ्नो पछाडिको आँगन र शक्तिशाली परिधिको रूपमा व्यवहार गर्दै आफ्नो इच्छा अनुसार सहयोगात्मक साझेदारको छनौट गर्न ती देशहरूलाई छुट दिएका छैनन्। यो साँच्चीकै प्रभुत्ववाद हो।
सीआरआई नेपाली सेवाबाट यतिन्जेल सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।